रातभरि रक्सी खान्छ, दिनभरि मुत्छ यिनीहरू हो। हेलो, नाम?
मिस्टर आलम।
एकजना मात्रै लेडी राइडर, नाम के पर्यो?
नजिक हुनेहरूको लागि नमस्ते होइन क्या, सिधै चुप्पा हो क्या। यदि कसैलाई मेरो चुप्पा चाहिएको छ भने नजिक आउनु होला, होइन? म को हो रे? म को हो?
Subscribe to my channel.
Hello, good morning, साँझालो झोरले, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्स हिजो राति राइनसमा आयो, दिनभरिको थकान, बिहान फेरि 6 बजे उठ्नुपर्ने, भगवान् गाह्रो छ। अनि यहाँ चाहिँ अहिले मजाले घाम लागिरहेछ हो, घाम उदाइसक्यो र अब हामी जाँदैछौँ माथि डाँडातिर शिवरात्रि मेला भोले बाबाको दर्शन गर्नको लागि। सो सबैजना रेडी हुनुहुन्छ? Are you ready? ल अब हामी माथि जान्छौँ है गाइज। ल हेर्नुहोस् त कस्तो राम्रो घर छ, आहा। र केटाहरू छ यता पछाडि, सबैजना तयार छन् माथि जानको लागि। हामी यही कामको लागि आएको त यो काममा त जानै पर्यो होइन र? राइट, ओके गाइज, राइनसको डे 2 पनि सुरु भइसकेको छ। केटाहरू खोइ के हेरेको मुत्या हो मोराहरू सबै, हँ? रातभरि रक्सी खान्छ, दिनभरि मुत्छ यिनीहरू हो। के हो यस्तो? आमामा सब मुत्दैछ यार। पनिसमेन्ट हो, 5 मिनटसम्म मुत, रातभरि त पियो हो। ल हेलो, नाम?
मिस्टर आलम।
दीपक। नाम भनौँ न डराउने, नाम नभन्ने वाला। नाम अनिल दोङ, अनुज प्रधान, अङ्कुर आर्य।
नमस्ते, मेरो नाम अमित गुरुङ।
अरे बापरे, यस्तो हाम्रो ग्रुपको 80 जनामा एकजना मात्रै लेडी राइडर, नाम के पर्यो? सिमोना शिरीष मगर्नी हो। अरे बापरे, मगर्नीहरू हिक्मतवाला पनि हुन्छ क्या, हो कि होइन? हो नि। बाइक यस्तो हाँस्ने मान्छेले बाइक फेरि खतरा कुदाउने हो है, त्यही पनि बुलेट यार। ल हाम्रो घोडाहरू यहाँ यस्तो अवस्थामा छ पार्किङमा। अब हामी लाग्छौँ माथि राइनसकोटतिर। आज हाम्रो डे 2 हो, अब लाग्नुपर्ने हुन्छ माथि भगवान शिवशङ्करको दर्शनको लागि। राइनासकोट ग्रामीण पर्यटन कप 2082 स्टार्ट। अब हामी यहाँनिर आइसकेका छौँ। निकै भिड छ। सो अब हामी यहाँ इन्ट्री गर्छौँ। इन्ट्री गर्नलाई चाहिँ पैसो लाग्दछ, पैसो। ल अब पैसो तिर्नुपर्ने हुन्छ। राइनासकोट ग्रामीण पर्यटन कप 2082 को गेट पास टिकट जम्मारू 200 रुपियाँ रहेछ। अब हामी यो टिकट लिएर जाँदैछौँ भित्र। खै ठुलै कलाकार आउने रे यहाँनिर आज, त्यही भएर टिकटै काटेर भित्र इन्ट्री गर्दैछौँ। अब यहाँनिर टिकट चेक छ। ल हजुर, आज यहाँ हजुर मिल्छ, अब नमिले पनि के गर्ने हजुर, अब गाह्रो छ नि हो। ल ल अब 200 रुपियाँ तिरेर भित्र पसियो। के चाहिँ रहेछ यहाँनिर, अब हेरौँ। अरे बाफ्रे, कडा रहेछ त हौ। यहाँनिर भलिबल चलिरहेको रहेछ,
शुक्ल गण्डकीले फेरि पनि खाता खोल्न सफल भएको छ।
भलिबल।
1-0। अत्यन्तै शानदार धमाकेदार स्पाइकसँगै एनएस 5ले पनि खाता खोल्न सफल भएको छ। अङ्क 1।
ल भित्र इन्ट्री गरिसकेका छौँ। भित्रको दृश्य यस्तो छ। यहाँ भलिबल चल्दो रहेछ। अब उता अगाडितिर स्टेज छ, स्टेजमा चाहिँ अब गाना
अत्यन्तै उत्कृष्ट, अत्यन्तै रोमाञ्चकारी प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ फाइनल खेल।
गुना होला। हेर्दा
अत्यन्तै धारिलो स्पाइकसँगै एक अङ्क बटुल्न सफल भएको छ फेरि पनि राइनस 5 2-1।
के छ खै कहिले हो यहाँ भलिबल कडा चल्दो रहेछ। ल अब भलिबल हेरौँ।
हेरौँ हेरौँ।
महँगो 200 रुपियाँ टिकटमा त यहाँ कडै होला भित्र केही न केही, होइन?
ती निकालिदिने ती 200 रुपियाँ महँगो भयो भने नि फेसबुक आउने भयो फेरि सब अनि रानीले ट्याग गरिदिने।
अङ्क
200 रुपियाँ के रहेछ हेरौँ न त।
शुक्ल बल जारीमा, जसको फाइदा राइनस 5लाई 4-6। आहा, यो अत्यन्तै राम्रो बललाई सदुपयोग गर्दै राइनस 5 अङ्क 5-6। आहा, अत्यन्तै उत्कृष्ट ब्लक राइनस 5को नम्बर 6 बराबर। अत्यन्तै धारिलो स्पाइक राइनस 5 सूत्रबाट 7-6। राइनासकोट ग्रामीण पर्यटन कप खुल्ला वडा स्तरीय भलिबल प्रतियोगिताको विजेता बन्न सफल ठकुरी समाज शुक्ल गण्डकी।
के केमा पऱ्यो भने कति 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 कहाँ कहाँ के के पाउँछ,
यता नखिच्नु है, यता खिच्नु, यता नखिच्नु है। हजुर,
के के कति कहाँ कति थाहा भयो कति पाउने र
यो 100को 1500, यो बराबर हो, 100को 200, 100को 500, 100को 1000। यो लक्ष्मीको चाहिँ 1500।
कुन पढ्नु पऱ्यो?
जहाँ राखेको छ त्यहाँ पर्नु, जुन पऱ्यो नि त्यही। आफूले राखेको ठाउँमा चाहिँ
ए यो पाँचवटा वाला पऱ्यो, पाँचमा पऱ्यो भने चाहिँ
हात्तीमा राखेर चाहिँ 10वटा हात्ती पऱ्यो भने 1000 पाउनु भयो। होइन, यसमा लक्ष्मीमा राखेर चाहिँ लक्ष्मी पऱ्यो भने 1500।
घुमाउनु चाहिँ हामीले आफूले हो।
जसले घुमाइ नि भयो। लक्ष्मी पऱ्यो।
लक्ष्मी सबभन्दा ठुलो हो।
लक्ष्मी 1500 पायो अहिले।
ओके, अहिले म उकालो लाग्दैछु। अब हामी राइनासकोट शिव मन्दिरतिर यतातिर को को आउँदै हुनुहुन्छ? ल हेलो हेलो हेलो,
Big fan हजुरको। Welcome to Lamjung.
धन्यवाद।
जाउँ न, फोटो खिचाउँ न।
नमस्ते नमस्ते, छ्याजालो
छ्याजलो।
एन्डी लाहुरे भ्लग्स।
हजुर, मैले चिनेछु, मैले हेर्छु,
ल ओके, ल धन्यवाद।
फोटो हेर्छु है।
ल लालीगुराँस फुलिरहेको छ ढकमक्क। ल हेर्नुहोस् त, कस्तो दामी।
ल त्यसो हो भने हाम्रो अग्रज लोक गायिका लमजुङे चेली, जसले लमजुङको नाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल हुनुभयो, लमजुङको वेशभूषा नगरपालिका वडा नम्बर 5 नारमाकी चेली अग्रज लोक गायिका, हामी जसको गीत सङ्गीत सुनेर हामी यो सङ्गीतको क्षेत्रमा अगाडि पाइला चाल्न चालिरहेका छौँ।
वाउ, ओके। ल म फेरि अब भगवान शिवशङ्करको दर्शनको लागि अगाडि बढ्छु। राइनासकोटमा रहेको शिव मन्दिर तपाईँ प्रत्यक्ष दर्शन पनि गर्न सक्नुहुन्छ। र यताको भ्यू यस्तो छ, चट्ट घाम पनि अहिले मौसम चाहिँ त्यति क्लियर छैन, सो बाहिरको दृश्य त्यति राम्रो देखिएको छैन। यो भ्यू टावर यहाँबाट चाहिँ ल राइनासकोटमा अब हाम्रो राइडरहरू आनन्द लिँदै हुनुहुन्छ। रिल्याक्स। एन्डी लाहुरे भ्लग्स गर्नु पर्यो नि हजुर। ल यतातिर पनि तिम्रो हेलमेट हाम्फले रे पायो? हाँ 1500
मङ्की जसरी गयो भने उल्टिँदै
हो र? राइनासकोट महाशिवरात्रि मेला अहिले माया गुरुङ दिदी आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। लालीगुराँस ढकमक्क फुल्या छ, दामी छ भ्यू। भोक लागिरहेछ, हामी समोसा खाँदैछौँ। समोसा गरम, समोसा गरम
यता नि हेलो भनिदिनु नि त।
भयो। समोसा खाँदैछु म त। ल
खानुपर्छ खानुपर्छ, भोक लागिसक्यो।
ल जेरी रेडी हुँदैछ, जेरी तातो तातो जेरी खाएर आज के हुनेवाला छ। यता फेरि चिसो जेरी,
होइन यो नि तातै हो।
चिसो जेरीको मालिक हट, फेरि मालिक चाहिँ तातो रहेछ फेरि।
नजिक नजिक आएर नाच्नु होला है त। मलाई बोलाएर मलाई स्थान दिनुहुने आदरणीय राइनस नगर प्रमुख खड्क बहादुर गुरुङ मामालाई हृदयबाट सम्मान गर्न चाहन्छु। त्यसै गरी शिवशक्ति युथ क्लबका अध्यक्ष सबिन गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु। राइनस होमस्टेका अध्यक्ष बालसिंह गुरुङलाई र सम्पूर्ण टिमलाई एकमुष्ट सम्मान गर्न चाहन्छु। अगाडि मैले एनडी काले दाइलाई देखिरहेको छु, दाइ हजुरलाई पनि सम्मान गर्न चाहन्छु। दाइलाई मैले धेरै हेरिरहेको हुन्छु, फलो गरिरहेको छु, आज अगाडि नै देख्न पाएँ दाइ। मैले सत्य जीवन तिमीलाई ढाका टोपी मलाई रे बना, तिमीलाई ढाका टोपी मलाई रे बना। ओके लमजुङ राइनस। अब कौडा गीत प्ले गरिदिनु होला, फुल राम्रो रानी बनाएको आदरणीय शीतल सुल्टी, आदरणीय सीताराम दाईको शब्द टिकटकमा एकदमै रुचाइदिनु भएको गीत प्लिज प्ले गरिदिनु होला। फेरि नाच्नुपर्छ है त। तपाईँहरूको माया चेक गर्दैछु यहाँबाट, मैले हेरिरहेको छु, अहिले रोज्छु नि म तल आएर, हुन्छ? मैले कुरोलेको साथीहरूलाई पनि देखिरहेको छु, राजु लगायत सम्पूर्ण साथीहरू कता हुनुहुन्छ, अगाडि आउनु न हौ।
Ready, 1 2 3 go. S खुइली, यो खुइली नै हो नि हैन? खुइलीकै आवाज हो। ओके, सबैजना आउनु होला छेउछेउमा। हाम्रो प्यारी राम्री सङ्गीताले गाएपछि मैले गाउने कुरो छ हैन? लमजुङको माया आज म चेक गर्छु, हुन्छ? मेरो माया लाग्छ कि लाग्दैन? लाग्छ भने छेउछेउमा आएछ। उता हेर्नु त, त्यहाँ ग्रुप ग्रुप भएर बसेको छ नि यार केटाहरू। मेरो बोली सुनि सुनि उतातिर मलाई यता ढाड फर्काएर बस्नेहरूलाई त पाप लागिहालोस् भगवान्। यहाँ छेउछेउमा आउनु है सबैजना, छिटो भनिदिएको छु नि मैले। फेरि चटपटे चाउमिन खाँदै गर्नेहरू पनि आउनु होला छेउछेउमा होइन? यदि डेटिङमा जङ्गलतिर कोही हुनुहुन्छ भने पनि अगाडि आउनु होला होइन? आज हामी मजाले रमाइलो गर्छौँ, हुन्छ? ओके, सङ्गीताले गाउन्जेलमा कति धेरै मान्छे यहाँ भेला हुनुहुँदो रहेछ, म हेर्छु है त, हुन्छ? I love you Lamjung, I love you Lamjung, I love you Lamjung भनेपछि I love you खुइली भन्ने होला नि त केटा। I love you Lamjung. खुइली यति भएपछि खुइली आज दर तातिन्छ। ओके, हामी केही बेरमा भेट्छौँ, रमाइलो गर्दै गर्नु। ओके, एकपल्ट ल हल्ला गरौँ न त प्लिज।
धेरै धन्यवाद छ, आइसक्नु भएको छ।
I love you पर परको केटाकेटीहरू। अनि छेउछेउमा I love you होइन कि I love you एकछिन छेउछेउमालाई चाहिँ आई चुप पायो।
6, 7, 8, 9, 10। यतिखेर आउँदै हुनुहुन्छ आजको मुख्य आकर्षण, केटाकेटीहरूको लागि विशेष आकर्षण नबिना सिलवाल खुइली। Please welcome Khuili. Yes, जोरदार ताली बजाइदिनु होला, तपाईँहरू सबैजनाले जोरदार ताली बजाइदिनु होला। अब भने यो बाँकी स्टेज म खुइलीजीलाई सुम्पिँदै हामी पनि एकैछिन ब्याक स्टेजमा हुनेछौँ। धन्यवाद।
यदि कसैलाई मेरो जुत्ता चाहिएको छ भने नजिक आउनु होला, होइन? म को हो रे? म को हो? खुइली नै हो। कसको खुइली? कसको रे? कसको खुइली भनेको मेरो हो भने लाली गुराँस दिन्छ नि यार। मेरो खुइली भन्दाखेरि गुलाबको फुल ल्याएर दिने हो यार। लाली गुराँस त्यही भएर त मैले जहिले पाएँ भन्नु पर्छ त, हो कि होइन? Thank you so much. नमस्ते लमजुङ। सन्चै हुनुहुन्छ? सन्चै हो? मनमा चाहिँ सोचिरह होला होइन, सन्चै छु र त यो जाडोमा केटाकेटी त हेर्नु बसेको नि भनेर। छैन भनेको? कसम? यतातिरको पनि यता अगाडि आइसक्यो प्लिज, मलाई हजुर सबैले हेर्न मन लाग्छ, प्लिज यता अगाडि। अगाडि आउनु भनेको बुढीले मार्छे भन्छन् दाइ फेरि यार। के बङ्गला यता यार, अगाडि आउनु, मार्नुहुन्न आज म सम्हाल्छु बुढीलाई। यस्तै गर्नुहुन्छ क्या? रमाइलो गर्ने हो। एकपल्ट सबैजनाले जय सबो भनौँ न त ल। जय सबो! हर हर महादेव! महाशिवरात्रिको शुभकामना। अब चाहिँ धेरै हल्ला नगरी नाचिहालौँ, फेरि अहिले लाइन गयो भने त यहाँ त कुरा र लाइन रहेछ नि त। हो कि होइन? हो कि मेरो पेन ड्राइभ आइपुग्यो, अगाडि छ हो, रेडी पनि भयो। मैले त्यहाँनिर प्राइभेट खुइली भन्ने फाइल बनाएको छु, त्यही फाइल खोल्यो, प्राइभेट खुइली नै खोल्यो। प्राइभेट खुइली भन्दा चाहिँ किन खोलिरहेछ यार? यस्तै गर्नुहुन्छ क्या? सबैजना छेउछेउमा आउनु ल। पहिला सुरुमा बिस्तारो गीतमा नाचौँ, अनि छिटो छिटो गीतमा नाचौँ, हुन्छ? ओके, सो सुरुमा चाहिँ होइन, मेरो मोबाइलबाट पनि भिडियो गर्दा हो न, कति पापीहरू सबैजना। खोइ दिनु, म आफै गर्छु। गरेको गरेको गर्नु न, होइन? यति राम्री ह्यान्डसम मान्छे त त गरे गरे गर्नु नि होइन? भिडियो भनेको हौ के कुरा? हजुरले गरिदिनु ल, मलाई हल्ला गरेकै भिडियो गरिदिनु। यस्तै यहाँ देखाउने कि अहिले नाचेको पर्दैन, तर माया त स्पेसली यहाँ हल्ला गर्दा देखिन्छ क्या, हो कि होइन? मेरो गीत को कसले सुन्नुभयो? परबाट को कसले सुन्नुभएको छ? नसुन्नेहरूलाई आज सुनाउँछु होइन, सुन्नेहरूले सँगसँगै गाउने अनि नाच्ने हुन्छ? मेरो दोहोरीमा ऱ्याप को कसले हेर्नुभयो? एकपल्ट विदाउट ट्र्याक ऱ्याप हानिदिनु न त, हुन्छ? रेडी हो? अरूको ऱ्यापमा के हुन्छ थाहा छैन, तर खुइलीको ऱ्यापमा चाहिँ जहिले पनि कन्नुपर्छ है केटा। के गर्नुपर्छ रे? कन्नुपर्छ। एकपल्ट कनौँ है त ल। बिहानदेखिको होइन, भित्रैदेखिको बल निकालेर, नरमदेखिको बल निकालेर कनाउनु त केटा हो। रेडी? रेडी? 1 2 3 गो। कन न त, के गरेको यार? किन अ गर्ने है? भाइ फेरि अ त टोइलेटमा बस्दा पो गर्छ। त्यो हल्ला खेल्दा गर्ने अ होइन क्या त, यो ऱ्यापमा गर्ने अ क्या। रेडी? 1 2 3 गो। हो, यही चाहियो है त। रेडी हो? यो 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 ताली, यो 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 आएको रहेछ फुच्चे केटा मुटु जलाइ जलाइ। तिमीहरू स्याल गराए जस्तो के गरायो यार? टाइममा यो यो भन न भनेको चाहिँ हेर्न त, स्याल गराए जस्तो गराइरहेछ नि यार। मैले एक लाइन गाएपछि यो यो गर्ने है। रेडी? यो यो आएको रहेछ फुच्चे केटा मुटु जलाइ जलाइ। यस्तोसँग कुनै पनि फिलिङ छैन मलाई। मान्छे भन्ने हिरो हिरो बेहोरा चाहिँ।
मेरो मुटुको टुक्रोहरूलाई हुनेवाला बोयफ्रेन्डहरूलाई भनेको है, आमा बुवाहरू फेरि रिसाएर नबस्नु होला होइन। हो नि, हामी यही कट्टाबाटै जाउँ न त, हुन्छ? अहिलेको लागि धादिङ गजुरी खुइली ट्र्याक होला, हेर्छ त। रेडी हो? नाचौँ है त? ओके। हल्का फुल्का जिस्किन्छु म आज, ह्यान्डसम ह्यान्डसम भेटेकी छु आज धादिङ गजुरी।